अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो।
आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो।
यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ।
हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो, जङ्गबहादुर। ये जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्, उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने।
अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ।
हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
ओलीले भन्नुभयो 10-15 हजारको भिड दिनु निस्किन्छ, कोही आत्तिनु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईलाई यहीँबाट उद्घोष गर्न चाहन्छु, यो केवल भिड होइन, 17,000 नेपालीको रगतमा स्थापित भएको गणतन्त्रको मलामी हो। र यो मलामी अब सिंहदरबार आउँदैछ, तपाईँ होसियार भएर बस्नुहोला। आज जनतामा यस किसिमको विग्रह, आक्रोश, निराशा छ। आज युवाहरू देश छोड्न बाध्य बनाइराख्नु भएको छ, किनभने युवाहरूको खुन पसिनामा खाडीमा हानेको बेलचाले यो देशको रेमिटेन्समा तपाईँहरू मोज मस्ती गरिराख्नु भएको छ। के आयो यो गणतन्त्रले? कहाँ छुयो जनतालाई यो गणतन्त्रले? म प्रश्न गर्न चाहन्छु। आज हेर्नुहोस् त, नेपाल प्रहरीको तलब 20,000 छ, सेनाको तलब 20,000 छ, रुकुम कर्णालीमा काम गर्ने डाक्टरहरूको तलब 20,000 छ, तर सङ्घीयतामा यो प्रदेशका, यस देशका नेताहरू, सांसदहरूको तलब, सिंहका नबाच्ने भ्रष्टाचारी नेताहरूको तलब आज 1 लाख भन्दा बढी छ। हामीले यसैको लागि यो परिवर्तनको आवाज, यो क्रान्तिको आवाज लिएर आएका हौँ।
सबैजनालाई थाहा छ देश कस्तो परिस्थितिमा छ, नेपाली जनता कति दुःख र दरिद्रताबाट गुज्रिरहेका छन्, धर्मको स्थिति कस्तो छ, न्यायको स्थिति कस्तो छ, रोजगारीको स्थिति कस्तो छ। तर म यहाँ देख्दैछु, हामी जति पनि यहाँ आएर बोल्दैछौँ सबैजना हाम्रो आफ्नो ज्ञान कला प्रदर्शन गर्न हामी उद्यत छौँ। तर हामी अब यहाँ आफ्नो ज्ञान कला प्रदर्शन गर्न आएका होइनौँ, हामी सिधै युद्धको घोषणा गर्नको लागि आएका हौँ। भगवान श्री कृष्णले पनि श्रीमद् भगवद् गीता यथारूपमा भनिबक्स्यो, तस्मात् सर्वेषु कालेषु मामनुस्मर युद्ध च मय्यर्पित मनोबुद्धिर्मामे वैश्यस्य असंशय। हे अर्जुन, हरेक देश काल परिस्थितिहरूमा आफ्नो मनलाई ममा केन्द्रित गरेर तिमी युद्धको लागि तयार हौ। हामीले पनि युद्धको लागि तयार हुनुपर्छ। भाषण गर्ने समय छैन, आफ्नो विद्वता प्रदर्शन गर्ने समय छैन। सबै जनताहरूलाई ज्ञात छ, थाहा छ देशको अवस्था। त्यसैले यो स्टेज भनेको भाषण गर्ने ठाउँ होइन। अब हामीले यो स्टेजबाट युद्धको घोषणा गर्नुपर्छ। मैले पटक पटकको हिन्दू राष्ट्रको आन्दोलनमा यही उद्घोष गरेको छु। हामीले यी आतंककारीहरू विरुद्ध, यी भ्रष्टाचारीहरू विरुद्ध, यी देशद्रोहीहरू विरुद्ध, यी राष्ट्रघातीहरू विरुद्ध अब हामीले कुनै भाषण गरेर बस्ने समय होइन, हामीले युद्धको घोषणा गर्ने समय हो।
देश रहे हामी रहौँला, देशै नरहे कहाँ रहौँला। हामी आफ्नो देशलाई शिरमा राखेर, राज संस्थालाई हृदयमा राखेर आत्मसात गरेर अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन साथीहरू। आज म यहाँ बोलिरहँदाखेरि तपाईहरूलाई लाग्न सक्छ, हिजो त गङ्गा चौधरी आज अहिले यहाँ उद्घोषक गरिरहँदाखेरि पूर्व संसदको नाम पनि आयो। हो, म संसद पनि भएँ, तर म जब जब सदनभित्र देशको विरुद्धमा विभिन्न किसिमका सम्झौताहरू हुन्थ्यो, त्यतिखेर गङ्गा चौधरी पार्टीभन्दा माथि उठेर राष्ट्रियताको लागि बोलेको अगाडि तपाईँहरूकै अगाडि घाम जस्तै छर्लङ्ग छ।
हाम्रो देशमा कस्तो छ, लिभिङ गड, जीवित देवता भएको देश हो के यो? यो जीवित देवता देशलाई दैवीय प्रकोप सक्नु भएन भने यो देश रहँदैन, अस्तित्वहीन हुन्छ। तपाईँ हामीहरू शरणार्थी बनेर अर्काको देशमा शरणमा जानुपर्ने अवस्था आइरहेछ। किनकि यहाँ अहिले भइराखेको राजनैतिक पार्टीका नेताहरू नातावाद, कृपावाद, आफ्नोवाद, परिवारवाद बाहेक जनतालाई सेवा गर्ने कुनैको अवधारणा लिएर बसेको देखिएन। भ्रष्टाचारले व्याप्त छ, अन्याय अत्याचारले व्याप्त छ, यहाँ न्याय पनि छैन। कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेको त उनीहरूले घरमा राखेको सङ्घ संस्था जस्तो भयो। यो देशको शासन भनेको त क्लब जस्तो भयो, सङ्घ संस्था जस्तो, उनीहरूको पेवा जस्तो भयो। त्यस्तो पेवा भएर उनीहरूले जस्तो जस्तो मुखले बोल्यो त्यही नै कानुन बनाउने, हाम्रो सर्वसाधारण जनताको लागि कानुन लाग्ने, उनीहरूले जति अपराध गरे पनि, जस्तो सुकै बेवकुफी गरे पनि उनीहरूलाई कानुन नलाग्ने। यस्तो कानुनलाई भन्छ जसको शक्ति उसको भक्ति, जसको शक्ति उसको भक्ति गर्ने भन्नाले यदि तपाईँ हामीहरू पनि त्यस्ता बेवकुफहरूको झोले बनेर बस्यो भने हामीलाई हाम्रो छोराछोरीहरूले धेरै सराप्छन्। यो देशको बाउआमा भन्ने नि रहन्छ, बाउआमा भएर देशै बचाउन नसक्ने रहेछ। त्यसकारण तपाईँहरूलाई बाउआमा पनि भन्न चाहन्न। यसैले म भन्न चाहन्छु, हाम्रो देश बचाउनुको लागि, हाम्रो राष्ट्र बचाउनुको लागि हामीलाई जङ्गबहादुर चाहियो। जङ्गबहादुर, ए जङ्गबहादुर कोही छ भने यहाँ अहिले उपस्थित हुनुहोस्, उहाँलाई नै हाम्रो देशको सत्ता सम्हाल्न दिने।
म यहाँ उपस्थित सम्पूर्णमा भन्न चाहन्छु, तपाईहरू राष्ट्रपतिमा विश्वास गर्नुहुन्छ कि राजामा? आज यो देशको प्रधानमन्त्रीलाई भारतले विश्वास गर्दैन, चाइनाले विश्वास गर्दैन। आज यो देशको राष्ट्रपतिलाई हामी नेपाली जनताले विश्वास गर्दैनौँ। त्यही भएर हामीले यो देशको स्थायित्व, स्थिरता र विश्व जगत सामु हाम्रो गरिमा, राष्ट्र स्वाभिमानको लागि राष्ट्रपतिको ठाउँमा राजालाई ल्याएर यो देशमा अनुशासन कायम गर्नुपर्छ भन्नको लागि आज यो उद्घोष गर्न हामी यहाँ आएका छौँ। आज हेर्नुहोस् त, कृषि प्रधान देश भनेको छ यो देशलाई 3-3 महिनामा भारतसँग गहुँ किन्नु परेको छ। यो देशमा किसानलाई सुरक्षा। आज तपाईँ हामी यहाँ काठमाडौँमा बसेर पन्जाबको, दिल्लीको तरकारी खाइराखेको छौँ। हाम्रो किसान दाजुभाइहरूले आफ्नो खेतको तरकारीमा डोजर चलाउन बाध्य छन्। यो परिवर्तनको लागि, किसानको आवाज बन्नको लागि आज यो जनता, यो समूह यहाँ आइरहेको छ। म यहाँलाई निवेदन गर्न चाहन्छु, हामीले परिकल्पना गरेको प्रजातन्त्र हो। हामीले संवैधानिक राज संस्था र संसदीय अभ्यासको अब्बल समन्वय हुनुहुन्छ र झापा 5ले मात्र प्रधानमन्त्री होइन, सिङ्गो देशले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चुन्न पाउनुपर्छ। त्यो हक अधिकारको लागि आज हामी यहाँ आएका हौँ। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँ हामी 52% छौँ। हामी देवी शक्ति हो। तपाईँ हामी भिडमा झन्डा हल्लाउने मात्रै होइन, नेताहरूको पछि लागेर चुनावको बेला खाना पकाउने, ब्याज वितरण गर्ने मात्र होइन। हामीमा शक्ति छ, त्यो शक्तिको प्रयोग गर्यौँ। हामी जन्मेपछि छोरा बाबुआमालाई माग्नु पर्यो, बाबु बुवा दिनुहोस् त भनेर। हाम्रो विवाह हुन्छ, श्रीमानसँग हात फैलाएर माग्नु पर्यो श्रीमानलाई। अलिकति बुढो हुन्छन् दिदीबहिनीहरू, छोराछोरीलाई बाबु ले त भनेर माग्नु पर्यो। यो माग्ने हातलाई दिने बनाउने कि नबनाउने? अब नेतृत्व तहमा महिला अघि बढ्ने कि नबढ्ने? म यहाँहरूलाई सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई निवेदन गर्न चाहन्छु, यो शिरमा देशलाई राख्नुहोस्। एक पटकलाई तपाईँले आफूको पार्टीको विचार र वादलाई भुलेर यो शिरमा भएको देशमा यो भ्रष्टाचारीहरूलाई शासन गर्न हामीले दिनु हुँदैन। अब समय, आजको समय कित्ता काटको समय हो। आज म बिहान यहाँ आउँदै गर्दाखेरि समाजवादी मोर्चाको एउटा टेम्पूमा मैले सुने, भ्रष्टाचार र बेथितिको विरुद्धमा उहाँहरूले आज कार्यक्रम राख्नुभएको रे। भनेपछि माओवादीले आफ्नै विरुद्धमा कार्यक्रम राख्यो, किनभने यो देशको सबैभन्दा ठुलो भ्रष्टाचारी भनेको माओवादी, काङ्ग्रेस र एमाले हो। आज मेरो छातीमा हेर्नुहोस्, आज मेरो छातीमा हेर्नुहोस्, काण्डै काण्ड लेखेको छ यहाँ। क्यान्टोनमेन्ट काण्ड, यति काण्ड चिहान बाहिर निकालेर अब हामीले दण्डित गर्नुपर्छ, त्यो परिवर्तनको संवाहक बन्नुपर्छ। तपाईँहरू आज धेरैजना वक्ता साथीहरू म यहाँ हुनुहुन्छ, म धेरै भन्न चाहन्न। आज यो देशमा शिक्षाको अवस्था हेर्नुहोस्, कर्णाली कुन अवस्थामा छ, सुदूरपश्चिममा भोकमरी छ, मधेसमा नेताहरूले जातिवादको लडाइँ लागिराखेको छन्। यहाँ कसको दिन आएको छ आज? नेताको, कार्यकर्ता, सांसदहरूको, भ्रष्टाचारीहरूको, परिवारवादको, हिजो राजाहरूको वंशवादको कुरा गर्थे, आज प्रचण्डको सारा परिवार, केपी ओलीको सारा परिवार सत्ता र सरकारमा बसेर मोज मस्ती गरिराखेको छ। त्यसको अन्त्यको लागि तपाईँ हामी आउनुहुन्छ। र अन्त्यमा म जाँदा जाँदा यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो मुख्य एउटा एजेन्डा भनेको सङ्घीयता खारेजी हो। 186 अर्ब हामीले खर्च गरेर 550 जना सांसदलाई भत्ता खुवाइराखेको छौँ। केन्द्रमा नअटाएका मन्त्रीहरूलाई आज एमाले माओवादी काङ्ग्रेसका दोस्रो दर्जाका नेताहरूलाई आज हामीले प्रदेशमा राजाहरू बनाइराखेको छौँ। त्यसैले यो भ्रष्टाचार, यो बेतिथि, यो अनियमितताको लागि र हाम्रै पालीमा देश बन्छ र बनाउनको लागि एकजुट हुन उद्घोष गर्न चाहन्छु। जय राष्ट्रवाद।
हेर्नुहोस्, पाण्डवहरू पनि थोरै थिए, तर विजय पाण्डवहरूको भएको थियो। हाम्रो पक्षमा पनि भगवान श्री कृष्ण वही बक्सिन्छ, हाम्रो पक्षमा पनि राष्ट्रदेव भगवान पशुपतिनाथ वही बक्सिन्छ। हाम्रो विजय निश्चित छ। एउटै मात्र काम बाँकी रह्यो, युद्धको घोषणा। हामीले युद्धको घोषणा गर्नुपर्दछ। हामीले भ्रष्टाचारीहरूलाई त्यो सिंहदरबारबाट, बीआइसिसीबाट घोक्ल्याएर सडकमा ल्याउनु पर्दछ। जसले हाम्रो धर्मको विरोध गर्यो, जसले गौ हत्या गर्यो, जसले राजा हिन्दू सम्राटलाई राजगद्दीबाट निकाल्यो, ती व्यक्तिहरूको विरुद्धमा हामीले युद्धको घोषणा गर्नुपर्दछ। र त्यो युद्धको घोषणा गरेर यो देशलाई कट्टर हिन्दू राष्ट्र बनाएर यहाँ कट्टर हिन्दू कानुन लागू गरेर र संसदबाटै मृत्युदण्डको कानुन बनाएर भए पनि यी भ्रष्टाचारीहरूलाई टोडी खेलमा ल्याएर मृत्युदण्ड दिनुपर्दछ, हो कि होइन? त्यसैले युद्धको घोषणा गरौँ हामी सबैले, सबैजनाले भनौँ हर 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 महादेव, हर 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 महादेव। राष्ट्रदेव भगवान पशुपतिनाथ की, हिन्दू राष्ट्र नेपाल की, गौ माता की, श्री 5 महाराजा धीराज सरकार की, गौ माता की, श्रील प्रभुपाद की जय। जय श्री राधे।
जब संविधान बनिरहँदाखेरि मैले त्यहाँ भनेको थिएँ, यो संविधान जारी हुँदाखेरि 2072 साल असोज 3 गतेको यहाँहरूले हिमालय टेलिभिजनको इन्टरभ्यू हेर्न सक्नुहुन्छ। आजको दिनदेखि देशमा कालो बादल ग्रहण लागिसक्यो। त्यसैले तपाईँ हामी नेपाली जनता सचेत भएन भने आज हामी नेपाली छौँ, भोलि हामी नेपाल रहला कि नरहला भन्न सकिन्न। त्यसैले हामी मर्न र मार्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरामा उद्घोष गर्न चाहन्छु। हामी कक्षागत किताबहरू पढ्ने गर्थ्यौँ। हट्ने होइन डटी लड्ने नेपालीको बानी हुन्छ, कहिले नझुक्ने शिर उभिएको स्वाभिमानी नेपाली हुन्छ, हो कि होइन? त्यसैले हामी यो आन्दोलनमा राष्ट्र स्थापना र हामी धर्म संस्कार संस्कृति जगेर्ना गर्नको लागि अब हामी मर्यो भने शहीद हुन्छौँ, बाँच्यो भने स्वाभिमान भएर बाँच्नेछौँ भन्ने कुरा राख्दै मर्न र मार्न तयार हुनलाई म आह्वान गर्न चाहन्छु।